स्टार्ट भएन र
राखेको भएर पनि चिसो भयो यत्रो दिन।
टाइम लाग्छ होइन। अब
एक्सिलेटर घुमाउन
कसरी घुमाउने हो?
यस्तै घुमाएर।
मैले जोरसँग घुमाइदिन्छु
अरे के हुन्न, यहाँ यस्तै घुमाउ।
यसरी,
अलिक घुमाउने त कसो डर र
डर पर्नु भएको ल
जान्न, यहाँ स्ट्यान्डमा राखिदिनु र घुमाएर राख है।
यस्तै गरेर राख्ने, अठाएर राख्ने, यस्तो गर्ने, अझै
अझै घुमाऊ, अझै घुमाऊ। धेरै भयो, धेरै भयो, के छ त? अलि थोरै, अझै थोरै, अलिक यतिसम्म त ल।
समातेर भने। बुढाले चाहिँ स्कुटी स्टार्ट गर्दै हुनुहुन्छ साथीहरू। स्टार्टै आजसम्म राखेको, त्यही भएर अब स्टार्ट भयो। नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू है। अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर पूजा गरेको है। अनि हस्बेन्ड जानुभएको छ बाहिर, अघि नै जानुभएको थियो सब्जी लिन। अनि सब्जी लिएर अनि भर्खर सब्जी छोडिदिएर फेरि जानुभएको छ बाहिर, किनकि हस्बेन्डको काम छ क्या। अनि त्यही भएर चाहिँ जानुभएको छ त्यहाँ उसो आफ्नो अब सायद अब हस्बेन्ड अब छुट्टी निस्किनुहुन्छ होला, अनि त्यही भएर चाहिँ त्यो उस कपडाहरूको लागि चाहिँ जानुभएको छ। बिहे छ अरे होइन, त्यही भएर चाहिँ बिहेमा लगाउने त्यो आफ्नो लुगाको लागि चाहिँ जानुभएको छ, पाउनुहुन्छ कि पाउनुहुन्न। अनि साथीहरू बुढा आएपछि चाहिँ मेरो एकदम काम त झन् यति बढेको छ नि, यति बढेको छ। अनि लुगाहरू पुरा निकालिदिनु भएको छ, पुरा लुगाहरू पनि धुनु छ। हस्बेन्ड त अब बिजी भएर बाहिर बाहिर हिँड्नुपर्ने छ। मलाई चाहिँ साँझको सृष्टि जाम भन्नुभएको थियो, तर चाहिँ म आफूले चाहिँ भ्याउँदिनँ होला आजको दिन चाहिँ। आज नै भोलि जाम भन्नुभएको छ। भोलि कस्तो हुन्छ, मेरो त भोलिदेखि त डान्स प्र्याक्टिस पनि सुरु हुन्छ होला। अब म चाहिँ नास्ता गर्न लागेको, सबैजनालाई नास्ता अघि नै दिइसकेको, अहिले चाहिँ म नास्ता गर्न लाग्छु है।
हेर्नु हेर्नु मेरो डोजर।
बाबुले चाहिँ यहाँ ड्याडीले डोजर ल्याइदिनु भएको छ। बाबुले डोजर ल्याइदिन आउनु भन्थ्यो अस्तिबाट, त्यही भएर चाहिँ यहाँ डोजर ल्याइदिएर आउनुभएको छ।
हेर्नु, यसरी मोडेर यस्तो पनि हुन्छ। नागिन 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 ऐसे।
सुन्तला लिएर आउनुभएको छ साथीहरू। बुढाले चाहिँ सुन्तला, यो अम्बा लिएर आउनुभएको छ कि, यो अम्बा सुन्तलाहरू लिएर आउनुभएको छ। सुन्तला घाममा राखेर खानुपर्छ है। आलु सकेको थियो, आलु लिएर आउनुभएको छ।
इसे खाते हैं।
यहाँ चाहिँ फुलकोपी लिनुभयो रहेछ एउटा, यहाँ चाहिँ प्याज रहेछ, चिकन पनि ल्याइदिनु भएको छ, पकाउने हो अब, टमाटर।
हाँ चल, ये तो मेरे पास ऑरेंज है। इसकी
यहाँ चाहिँ साथीहरू यिनीहरू चाहिँ सुन्तला खान लागेछन्।
कम ठोकर निकाल निकाल
यो खाले खाऊ न, यो खाले, यो खाले खाऊ न, यो खाले, यो खाले। यहाँ चाहिँ मैले नास्ता गर्न थालेको। यहाँ चाहिँ भिन्डी र आलुको तरकारी बनाएको आज, भिन्डी आलुको तरकारी, अनि त्यसपछि सुक्खा रोटी बनाइदिएको थिएँ नास्तामा। यत्रो धेरै बनाइछु र यहाँ बचे। साथीहरू हेर्नु न, हेर्नु साथीहरू, मैले चाहिँ बनाएको मुलाको अचार सकिन लागिसकेको छ। यति भयो अब चाहिँ हेर्नु न, सकिन लागिसक्यो, यस्तो मिठो बनेको छ। मैले चाहिँ मेरो उसले छिमेकीलाई पनि दिएँ होइन, दानिशको मम्मीलाई पनि एक कटौरो दिएको थियो, दामी बनेको छ। अब फेरि बनाउनु पर्छ, अलि धेरै उसमा डब्बामै बनाउनु पर्यो, डब्बा ठुल्ठुलो छ, सिसाको भाँडा मसँग सानै छ कि के गरौँ, अब डब्बामै राख्नु पर्ला आँपको अचार अलि धेरै बनाएर अब, किनकि घाम लागिरहेको छ नि त मजाले आजभोलि, फेरि पछि घाम लाग्ला नलाग्ला होइन। मिठो भयो बाबु। साथीहरू मैले चाहिँ यहाँ बिरयानी चाहिँ बनाइदिएँ है, बनाउनु पनि सजिलो। अब दाल के बनाउने, सब्जी के बनाउने, चटनी भन्ने सोच्नुभन्दा अनि अझ चाहिँ मलाई त्यही भएर चाहिँ हतार हतार भएको भएर चाहिँ यो बिरयानी बनाइदिएँ। अब अरू कामहरू पनि धेरै गर्नुपर्ने छ। बुढा सरप्राइज दिएर आउनुभएको छ, अब बुढा फेरि अब छुट्टी जाने अरे, त्यही भएर चाहिँ राम्रो छ साथीहरू। अब
बाबु कस्तो भएको छ?
तपाईँलाई सुन्नु के हजुरले भन्नु
मिठो भयो भने
मिठो भयो
यस्तै ठुलो किन दिएको रे?
साथीहरू।
खाऊ के हुन्न के?
यहाँ चाहिँ ल राख्दै खाने है, कति खानु मन लाग्छ।
साथीहरू अहिले चाहिँ साँझको 7 बजेको छ होइन। हेर्नु न, आज दिनभरि मैले एकचोटि बाल पनि कोरेको छैन। अब चाहिँ बाल कोर्नुपर्छ है। बाल कोरेर रेडी भएर चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ हस्बेन्डको साथीकोमा, अनि हामी त्यहाँ जान्छौँ। अनि बाबुहरूलाई चाहिँ बाल काट्न लैजानु भएको थियो अघि भर्खर 5:30 बजे हस्बेन्डले, त्यही पनि भिड रहेछ, भिड भएर चाहिँ अनि अघि भर्खर आउनुभएको छ। आएर बाबु एउटा बाबु नुहाउनु पस्यो भित्र। आज फेरि बिहानदेखि चाहिँ पानी नै के साथीहरू, हाम्रो माथि छतको ट्याङ्कीमा पानी आएन होइन, पानी सायद दिएको रहेनछ के हो। अनि त्यही भएर चाहिँ अब गिजरबाट तातो गरेर नुहाउनु पनि उस नै, त्यही भएर चाहिँ अब पानी त छ भरेको पानी ड्रममा बाथरुममा। अनि मैले चाहिँ उसलाई त्यही पानी भाँडामा यत्रो उसमा डेप्चीहरूमा तताउँदै दिएको छु उसलाई। अनि त्यही मिसाएर चाहिँ नुहाउँदैछ ऊ। बाल लामो भएको थियो कि धेरै, त्यही भएर काट्नु नै पर्ने टाइम भएको थियो। बुढाबुढी सँगै बसेर हामीले कुरा पनि गरेको छैनौँ राम्रोसँग। छोराछोरी भएपछि त यस्तो रहेछ साथीहरू। हेर्नु, बुढालाई एकतिर एकतिर भगाएको हिँड्नुपर्छ के कामले, म यत्तिकै घरमा के के गर्नुपर्छ दिनभरि यत्तिकै। भर्खर चाहिँ बुढा आएर बल्ल त्यो बस्दै हुनुहुन्छ। अब फेरि हामीलाई खाना खान बोलाउनु भएको छ, अब खाना खान जानुपर्ने छ न। त्यस्तो खाना खान जान त खासै त्यो मन लागेको थिएन, तर अब यसरी राम्रोसँग अब बोलाउनु भएको छ। अस्ति नै मैले मोमो दिएको थिएँ नि, जुन दिन मोमो लिन बोलाएको थिएँ मोमो बनाएर, त्यही दिन अस्ति नै हो, अस्ति भर्खर, अस्ति हिजो होइन अस्ति हो होइन मैले मोमो बनाएको। अनि भन्नुभएको थियो के अरे भोलि म खाना रातको खाना बनाएर ल्याइदिन्छु भन्नुभएको थियो। मैले पर्दैन पर्दैन, सानो बच्चासँग दुःख हुन्छ दिदीलाई भनेको थिएँ। अनि हुन्न हुन्न मैले बनाउने भन्दै हुनुहुन्थ्यो, त्यो भइहाल्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ अब हस्बेन्ड आउनुभएको छ भन्ने त थाहा छ, यहाँ आफ्नो साथी फोनमा कुरा त भइसकेको छ बिहानैबाट, अनि हिजोबाट थाहा छ। अनि मलाई चाहिँ बुढाले नभनेर आएको रहेछ कि सरकारी साथीलाई चाहिँ भनेको रहेछ। अनि त्यसपछि त्यही भएर चाहिँ हामी खाना खान बोलाउनु भएको रहेछ। हस्बेन्डले चाहिँ उता खाना खान बोलाएन, अहिले साँझ भन्नुभएको छ, अब खाना खान जाने हो। बुढा पनि बाल काटेर आउनुभयो। अहिले दिउँसो फेरि नास्ता गरेर उता बाहिर जानुभएको थियो, त्यो लुगाको लागि, जहाँ बिहाको लुगाको लागि, त्यस्तै आफ्नो जुन पेन्ट छ नि त त्यो, अनि त्यस्तै खाले त्यो टाइट भयो, त्यो भएर त्यो आफ्नो साइजको फेरि नयाँ सिलाउनु खोजेको। अब कहाँ त्यस्तै कपडा पाइन्छ त नि, बजार गएको डुल्नु भएछ पाउनु भएन चाहिँ। 3 बजे आएको, यस्तो 3 बजे आएर बुढा। अनि त्यसपछि फेरि खानाहरू दिएँ। दिन त छोटो दिन कसरी गयो थाहा छैन, बाल भर्सन नकोरेको अब बल्ल कोर्छु। यस्तै चाहिँ एउटा बुढासँग एउटा भ्लग पनि बनाएन, त्यही पनि बुढा अब भोलि पनि बिजी हुनुहुन्छ बुढा, फेरि भोलि पनि अब यताउति के के गर्ने अरे। अनि अब छुट्टी निस्किनको लागि के के प्रोसेस हुन्छ, अब उता गएर रेजिमेन्टमा अब त्यो के के गर्नु जानुपर्छ, के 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 हुन्छ हो, के के मलाई पनि थाहा छैन, के के जाने उस गर्ने हुन्छ। फेरि सिएसटी पनि जानुपर्छ, फेरि बाहिर फेरि हल्का सपिङ गर्न पनि जाने होला घर जानको लागि बच्चाहरूलाई। यस्तै छ। बुढा त अघि नै जाने भन्नुभएको थियो सपिङ गर्नको लागि, 5 बजीतिर कस्सिनी जानको लागि नि त्यति बेला। अब कस्तो, अनि मलाई पनि जाऊँ भन्नुभएको थियो। अनि जाडोको महिना 6 बजे रात पर्छ, अनि आउँदाखेरि पुरा जाडो हुन्छ, एकतिर त बच्चाहरू छोडेर जाँदा, अनि त्यही भएर चाहिँ बरु बच्चाहरूलाई स्कुल पठाएको बेलामा जान चाहिँ ठिक हुन्छ। अब हेरौँ के के हुन्छ भोलितिर। या
स्टाइल
ल, ड्याडीले चाहिँ बाबुलाई नुहाएर ल्याउनु भयो है, कानमा प्लास्टिकले छेकेर ट्याप्प लबर लगाइदिएर कानमा प्लास्टिकले ढाकेर खाना जाडो भयो।
यहाँ साफ गरौँ, यहाँ पानी अलिअलि
ल अब लुगा पनि लगाइदिनुहुन्छ ड्याडीले है। म पनि लगाउने लुगाहरू झिक्छु, म पनि लुगा लान्छु। यसलाई निद्रा ला दिनमा नसुतेको। बहिनी घर जाने र बहिनी घर
तेल को जमेछ यार,
ओके, हामीले त त्यो जमे त्यही भएर हजुरको तेल लगाइदिन्छौँ
त्यस्तो थोरै हुन्छ, यो लाने हो नि यसरी।
होइन। अब न उस के अरे तोरीको तेल लिनुपर्छ बुढा सिएसटीबाट। अब जाडो दिनमा त ए त्यति धेरै
यहाँ उठेछ उठेछ उठ, शरीरमा खुट्टामा लगाइने हो नि।
ए जमेर तेल यस्तो भयो नरिवलको। लुगा लानु पऱ्यो निकाले आजबाट।
चल
हजुर तयार हुनुहुन्न,
मेरो त कस्तो रातै देखेँ निधार जल घामले जलेर के भयो
घामले जलेर होला खेल्ने बेला।
कि क्यामेरा यस्तै भयो र खै
लुगा यस्तै लाएर हो कि
हैट के आएको यस्तो
यो बुढा।
यो के भयो।
बाल छोटा है मेरा।
हेलो साथीहरू नमस्ते, के छ आरामै हुनुहुन्छ सबैजना? आज धेरै दिनपछि चाहिँ हामी अब हामी भन्दा नि खास गरेर म भ्लगमा आएँ है। भ्लगमा कसरी आएँ भन्दा अब धेरै दिनपछि अलिकति समय मिलेको थियो, आज यसो बुढीको भ्लगमा पनि आइदिनु भनेर। अब फेरि हामी अहिले चाहिँ साथी घर खाना बोलाएको छन्, साथी घर जान लागेको खाना खानको लागि। जाने छन् तिमी? बहिनीलाई भेट्न जाने हो? अब हामी चाहिँ बाबुहरूको बहिनीलाई भेट्न, भाइलाई भेट्न, ए बहिनी बाबु दिदी हो नि तिमी त बहिनी हो, अनि
बहिनी र भाइ हो।
भाइलाई भेट्न जाँदैछ हामी। बुढी रेडी भइसक्यो, रेडी भएर बसिरहन् पुग्लुक्क जाडो जाडो भएर पुग्लुक्क परेर। अब चाहिँ हामी चाहिँ जाने। अब चाहिँ बाल पनि यस्तो यार, अहिले चाहिँ घामले डढेर साथीहरू गेम खेलेर आएको है, पुरै कालो कालै देखिरहेको छ त के हो यार।
चलो
यस्तो अलिकति त बुढै भयो कि हो, क्यामेरा धेरै दिनपछि क्यामेरा हेर्दाखेरि त बुढै भयो जस्तो लाग्छ त हो।
अरे हजुर त गोरा देख्नु भएको छ यस्तो यस्तो हेर्न, हजुर त्यसमा गोरा देख्नु भएको छ।
ओ नो हो र, हो ओके। बाबुले चाहिँ अझै पनि बुढो भन्नु भएन, गोरैदेखि भयो भनेपछि जोस आयो अलिकति साथीहरूलाई। अब चाहिँ हामी एकछिनपछि लाग्नुपर्छ, अब टाइम हुन लागिसक्यो फेरि, अब जाडो महिना अझ होइन, त्यो भएर टाइममा आउँदा ठिक हुन्छ, टाइममा गएर।
ल जाऊँ।
ल साथीहरू हामी चाहिँ जान्छौँ है त, ल बाई।
यो कुरमुरे के के लिनुभयो बुढा? मैले कुरमुरे मगाएको थिएँ बुढोलाई, यसले कुरमुरे लैदिएर जाऊँ। मलाई चाहिँ कस्तो केटाकेटी भएको घर चाहिँ खाली हात जानु मन लाग्दैन है। यहाँको मान्छेहरू त खाली हात हिँड्छन् नि फेरि खाना खाना बोलाउँदा। बुढा सबै हालेर लैजाउँ है उहीँ। के गर्ने हो
सबै हाल्ने
बुढो बुढा बुम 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 बुढे बाबा I boom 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 बुढे बाबा I boom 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 बुढे बाबा I boom boom बुढे बाबा।
बाबु? हल्ला नगरी हिँड नि चुप लाएर।
जाडो भयो नि त, अब त जाडो भयो, स्कुटी हिँड्नु भन्दा त पैदलै ठिक छ हौ आज त, जाडोमा त भाइ।